रवि दाईको चाहिँ एक महिने 2 महिने अमेरिका भ्रमणपछि फेरि जुठेमा इन्ट्री भएको छ। हाम्रो भिलेन साहब हुनुहुन्छ रवि दाई, के बोल्नुहुन्छ हजुर?
म केही बोल्दिनँ, दर्शकहरूको कारणले नै आजसम्म यहाँ छौँ हामी सबैजना। अब जुठे चाँडै नै आउँदैछ। प्राविधिक कठिनाइले गर्दाखेरि जुठेको सुटिङ गर्न नपाएको हो। अब निर्देशकको नाताले म अमेरिका गएर सुटिङ नभए जस्तो भन्दै यसले, तर होइन है, प्राविधिक कठिनाइ के के भएको छ त्यो मलाई थाहा भएन। जे होस्, अब हामी आदरणीय दर्शकहरूको रुचिको लागि अथवा चाहिँ सन्तुष्टिको लागि अथवा चाहिँ रिक्रिएसनको लागि हामी दिलो ज्यानले काम गर्न गइरहेका छौँ।
अब आउँदै
आउँदो बुधबारदेखि नयाँ एपिसोड आउँदैछ। सबै दर्शकहरूले, आदरणीय दर्शकहरूले हेरेर आफ्नो कमेन्टहरू गरिदिनु होला, यही भन्न चाहन्छु। नव वर्षको मेरा प्यारा प्यारा आदरणीय दर्शकहरूलाई मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। धन्यवाद।
है दाइले भनिसक्नुभयो। अब आउँदो बुधबारदेखि हामी जुठे लिएर आउँदैछौँ। म पछाडि तपाईँहरूलाई दर्शकबिनहरू देखाउन जाँदैछु। छेदुप सर हुनुहुन्छ, निर्मला भान्जी, उतापट्टि जिम्मल्नी आमा, पछाडि धेरै महानुभावहरू हुनुहुन्छ। र यो मोबाइल कर्ता चाहिँ रुखमिला रुख भएको कारणले यसरी हल्लाएर खेदिनु पर्ने अवस्था छ।
हेर मोबाइल कसरी खिचिरहेको दादाले हेर्दा त्यहाँ।
हल्लेको हल्लै छ गाडी। कान्छो दाइ बिस्तारै गर्नु त यार। हे दादा यार, लो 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 यार, लो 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 हेर, लो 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 लो।
भयो भयो, छोड्दे, अब कति खिचिरहेको थिएँ?
दाइ बिस्तारै चलाउनु न, कान्छो दाइले पनि डुबाएको यार। ल ल ल, होइन हो, अब यस्तै भइरहेछ यार,
कस्तो हो?
हल्लाको हल्लै छ।
हल्लाइरहेछ। टायर पङ्चर भएको छ, टायर।
अनि यस्तो भइरहेछ। अनि यहाँ मेरो पछाडि बाउ हुनुहुन्छ शिव दादा।
यो छोरी चाहिँ यहाँ अगाडि छे, म बाउ।
गाइस, अनि हामी यसरी जाँदैछौँ। अनि यहाँ मेरो छेउमा हुनुहुन्छ सन्तोषजी। अनि यहाँ हुनुहुन्छ हाम्रो बाउ। त्यहाँ शिव दादा अघि लडेर प्यात्त लडेर
पानी आउँदा
त्यही भएर पानी खाएर बल्ल बाँच्ने बच्ने भयो।
उठ्नुभएको। अनि यहाँ हाम्रो छेउमा छ जुनकिरी। अनि जुनकिरीको छेउमा हुनुहुन्छ हाम्री प्यारी प्यारी आमा पछाडि।
अनि पछाडि चाहिँ यहाँनिर यिनीहरू छन्, यहाँनिर यहाँ चाहिँ राजु कार्की, त्यसपछि हाम्रो विश्वदीप, उतापट्टि चाहिँ हाम्रो भनु र रामबाबु सर, त्यसपछि यहाँ त म भइहालेँ, अनि शिव भाइ, अनि हामी चाहिँ यसरी जाँदैछौँ।
यसरी जाँदैछ हामी गाडी यसरी पासमा लगाएर।
जाँदैछौँ। माया बहिनी, त्यसपछि आएर हाम्रो मुसी
के बनाइरहेको
मुसी मुसी।
मुसी जुनकिरी मुसी, उतातिर भूमिका गिरी।
है?
हेलो, म चाहिँ उज्जवल खड्का, यानि कि तोपे जुठेमा
यसरी हल्का रमाइलोमा। मेरो कपाल स्ट्रेट भएको नि होइन?
बाचा बाँकी। अनि मसँग हुनुहुन्छ
ठिक छ। अहिले हो दादा। के छ, के छ क्युटी, के छ, के छ भाइ कलौटे? कहिले आएको केन्याबाट?
युगान्डाबाट हो।
केन्या। अरू ठिक छ नि, सोमालियाको हालखबर?
गाइस, अब हामी आइपुगेको छौँ खाना खाने ठाउँमा।
यहाँ अलिक घरिघरिमै
हामी
सबले हरिकृष्ण भन्नुपर्छ कि हरिकृष्ण भन्नुपर्छ?
हरे कृष्ण हरे कृष्ण। अब हामी खाना खाने ठाउँमा आइपुगिसकेका छौँ साथीहरू।
या हामी प्रेम दाईको होटलमा छौँ, प्रेम दाईको।
अनि हामी कहाँ ए आँप। अनि हामीले चाहिँ अब हाम्रो खतरनाक मान्छेले चाहिँ आँप देखिसक्नु भएछ। अब यहाँनिर के गर्नु, आफ्नो खाने व्यवस्था त मिल्दैन। अनि त्यही हो, हामीले खाना खाने ठाउँ जुठे। चिसो हावा,
चिसो हावाले उडायो मेरो मन तिम्रै मायाले।
मेरो मुख त रातो
यो फेरि मेरो एकदम है एउटा म यसको कथा सुनाउँछु। यो चाहिँ म 6 कक्षा हुँदाखेरि घरमा रोएर बल्ल बल्ल म के अरे टुर जान पाएको है, शहीद स्मारक अनि चितवनको कोकाकोला फ्याक्ट्री। त्यो बेलामा त्यसपछि एउटा गाडी थियो 9975 नम्बरको। अनि त्यो बेलामा यो गीत बजायो क्या।
गाडीको नम्बरै याद छ त।
हो, त्यो बेला त्यो भन्थ्यो क्या त्यो दाइले, सबैभन्दा लामो गाडी 9975 भन्थ्यो। अनि यो बेलामा मैले सम्झेको मान्छेहरू एकजना सूर्य गुरुङ भन्ने दाइ, मोरियाको दाइ, यस पोहोर दसैँमा भेट भएको थियो।
बिलम।
त्यसपछि अरू हाम्रो सुरेश मामाहरू, भरत दाईहरू, हामी सबैजना। अनि त्यसपछि त्यो बेलामा एउटा गीत एकदम हिट थियो, मलाई एकदम जहिले पनि त्यो गीत भन्छ त्यो याद आउँछ।
हिम नदी चाहिँ
हिम नदी झैँ यो माया कलल कलल, पहाड आई छेके पनि सलल सलल, चिसो हावाले चिसो हावाले उडायो मेरो मन तिम्रै मायाले, उडायो मेरो मन तिम्रै मायाले। हिम नदी झैँ यो माया कलल कलल, ला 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 ला, चिसो हावाले उडायो मेरो मन तिम्रै मायाले। यो मेरो साँच्ची एकदम रियल घटना।
मेमोरेबल गीत।
नाक भाँच्यो।
अनि ओके, अनि अब हामी भात खान्छौँ। मैले लगाएको छु गाँजाको टी सर्ट, हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ म
रेडी पारेर गएको हो, रेडी पारेर गएको हो। ल आऊ।
भनेसी
आफ्नै काममा नि चिनेनन् मलाई, काम अरेसी ठगाइ लाम्ने अरिराख्नु पर्छ।
भनेसी आफ्नै गाममा नि चिनेनन् मलाई। ल ल माम खाम ल, अब माम खाम ल, सुटु माम खाम भन्छु सुन्दिनँ। ल गाइज, अब चाहिँ हामी खाना खाइसकेर हामी लाग्यौँ जुठेतर्फ।
जुठेतर्फ होइन, घलेगाउँतर्फ।
यस,
कपुर गाउँ हो, कपुर गाउँ जाने हो।
घलेगाउँ अलिकति मुनि कपुर गाउँ।
ल फोटो पनि खिच्यो मैले। आउनु त, जाँदैछौँ, बाई बाई।
दादा अलिकति अगाडि आइसक्यो न,
हजुर
अगाडि आइसक्यो न।
थम्बनेलको लागि फोटो।
होइन, आफ्नो सुरमा हुनुपर्छ, उसले भिडियो खिचेको बेलामा।
यस, ल जाउँ।
नमस्ते।
अनि चाहिँ यो माइक्रोलाई हामी 60 65, अब
40 ए 60 65।
यो सुरक्षित भयो।
राम्रोमा अब अरू टर्निङ सर्निङमा 40 50 चलाउनु भयो भने 65सम्म हामी राडरले पनि कारवाही गरेका छौँ।
त्यो त भइहाल्यो नि।
65देखि माथि यहाँबाट ऊ हामी उहाँ बसेछ, राडर लिएर बसेछ। अब तपाईँ यहाँबाट 70मा लानुभयो भने डाउन गर्नु भएन भने पर्न सक्नुहुन्छ कुनै दिन।
समात्छ।
त्यही भएर अब स्लो नै ड्राइभ गर्नु।
ल अब हामीलाई टाढा जानु छ। नयाँ वर्षको मङ्गलमय शुभकामना सबैलाई है त।
दाइ सुटिङमा हिँड्नु भएको रहेछ। ल
धन्यवाद। गाइज, हिमाल चाहिँ मैले चाहिँ केही देखेको छुइनँ है, अब देखेको छ कि छैन। हामी यहाँ माझी गाउँ भोटेउडार भन्छ, यहाँ आइपुग्यौँ।
गाइज यार, फाइन गाइज यार, उज्यालैमा आइपुग्यो हौ भन।
नमस्कार नमस्कार। हामी चाहिँ आज आइपुग्यौँ,
हैट, के गर्ने होला त?
3:40मा आइपुगेका छौँ। बारुला छ कि भित्रतिर देखा, बारुला छ कि देखा।
बारुलो सारुलो छैन रहेछ। आज हन्टिङ सुरु भइगयो नि। अब दिदीले चाहिँ राति अब हतारमा लुगा फेर्न बिर्सिनु भएछ। अनि
कसलाई भनिरहेको छु यो कुरा चाहिँ मलाई
होइन, बिर्सिनु भएछ होइन हौ।
फेरि तेरो त्यो अहिले आज त कामै सिद्धेछ नि।
अनि यसरी अनि हामी आइपुग्यौँ।
नमस्ते नमस्ते
आइपुग्यो है, आइपुग्यो।
अनि त्यो त फेरि भित्रै थियो त। अनि
खोइ त केही देख्दिनँ त म त।
नमस्कार।
मैले पनि केही देखिनँ हौ। अब नमस्कार, नमस्ते। के लाउनु भएको घाँटीमा? कति धेरै माला किन?
आज भर्खर आमाको अर्को सिद्धिएर क्या।
ए
आज
अब यस्तो हुन्छ, हामी सामान निकाल्यौँ अनि त्यसपछि अब हाम्रो राहत हुन्छ के, आफ्नो आफ्नो बेडहरू सिङ्गल सिङ्गल बेडहरू हुन्छ, त्यो बेडहरू हामीले लिएर चाहिँ यो घरभित्र हामी बस्छौँ। लेडिज पार्टी, लेडाज पार्टी उयो घरमा। अनि सबैको आफ्नो आफ्नो सामानहरू हामी लिएर चाहिँ यो चाहिँ हाम्रो घरदेखि ल्याएको ब्याग भयो। अब हाम्रो ओढ्ने ओछ्याउने यहीँ हुन्छ। सबैको आफ्नो आफ्नो बेड लिन्छौँ अनि सुत्छौँ। मोबाइलमा चार्ज सकियो। गाइजहरू हामी आइपुगेको अनि एकछिन गाउँ घुमेको, दिदी र म गाउँ घुम्यौँ, यस्तो सौन्दर्य गाउँ।
गाउँ डुल्न आएको हामी चाहिँ।
अनि त्यसपछि
तर लास्टै राम्रो फ्रेस भएछ यार, पानी पऱ्यो सिजन त
नपत्या हेर्नु है त यहाँ। यस्तो वा अगाडि जानु त, लु हेर्नु त कस्तो राम्रो देखेको छ यहाँ गाउँ। ओहो यस्तो दामी भएको छ। अनि त्यो यस्तो दामी देखेको छ हौ गाउँ त है। पानी परेर फ्रेस भयो होला कि पुरै
दामी नै मौसम भयो। आज पानी परेर त सजिलो भयो नि त हो।
यस्तो भएको छ। वा यो रुखले कस्तो दामी देख्यो। यस्तो भयो गाइज। अब हामी रेडी हुन्छौँ। ए के रेडी हुनु, फ्रेस हुन्छौँ भनेको।
ब्याक साइड देखा न, हेर
रामबाबु सर होइन के है, को हो त्यो?
खोइ कहाँ होइन छेदन सर।
ऊ त्यो बसेको को हो? ए
दामी यार, कस्तो राम्रो मौसम हो, चिल भएको भयो नि होइन।
यस
अब भोलिदेखि कन्टिन्यू हाम्रो काम हुनेछ।
सुरु हुन्छ भोलिदेखि, हामी गर्छौँ काम भोलिबाट। अब अहिले चाहिँ हामी आफ्नो बेडहरू मिलाउँछौँ, बनाउँछौँ अनि काम सकाएर हामी टक्क इन्जोय गरेर बस्छौँ। अब चाहिँ हातमुख धुनु पऱ्यो, म तेल लाउनु पऱ्यो हौ, नुहाउँछु कपालमा त अहिले तेल लगाउँछु एकछिन।
हुन्छ तेरा छ
अनि तोरी उयसको तेल क्या,
नारियलको
तेल लगाउँछु एकछिन, मसाज गरेर छोडिदिन्छु।
आज नुहाउँदिनँ म।
अनि त्यसपछि नुहाउँछु। भोलिलाई सजिलो हुन्छ नि त, अहिले टाइम छ यत्रो, 1 घन्टा मसाज गऱ्यो अनि बाई।
झोला बोकेर जानु पऱ्यो नि।
ए अँ